कर्णालीको धनगढी उपमहानगरपालिका क्षेत्रमा क्षेत्रीय शहरी विकास आयोजनाको काम कार्यान्वयनमा आउने भएको छ। क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत धनगढीमा 10.5 किलोमिटर सडक पहिलो चरणमा निर्माण हुने भएको हो। उपमहानगरमा 42 किलोमिटर सडक विस्तारका लागि छुट्याइएको 1 अर्ब 35 करोड बजेट मध्ये 10.5 किलोमिटर सडक निर्माणका लागि मात्रै पुग्ने मंगलबार पत्रकार सम्मेलन गरी जनाइएको छ। पहिलेको लागत एस्टिमेट अनुसार सडक बन्न नसक्ने आयोजनाका इन्जिनियर एवं सूचना अधिकारी रूपचन्द्र बुढाथोकीले जानकारी दिनुभएको छ।
निर्माणको कार्य चाहिँ धेरै अगाडि बढिसकेको छ र अहिलेसम्म चाहिँ हाम्रो डिजाइन इस्टिमेट सकि नै सकेको छ। अब यसमा हामीले 42 किलोमिटरको सर्वे डिजाइन इस्टिमेट भएर रेडी छ। अब अहिले हामीले चाहिँ यो हामीसँग छुट्याइएको यो बाटो र नालाको लागि छुट्याएको पैसा जति छ त्यो अनुसारको चाहिँ हामीले गर्न सक्ने अहिलेको अवस्थामा 10.25 किलोमिटर छ। त्यो 10.25 किलोमिटर भनेको कहाँ कहाँ छ भन्ने कुरामा
सडक निर्माण र कालोपत्रेका लागि एक हप्ताभित्रै ठेक्का प्रक्रिया अगाडि बढाइने धनगढी उपमहानगर प्रमुख नृपबहादुर ओडले बताउनु भएको छ।
त्यसपछि गएर तपाईँको विद्युत इलेक्ट्रिसिटीको अन्डरग्राउन्ड छ, त्यसपछि गएर खानेपानीको पनि त्यसमा हामीले अन्डरग्राउन्ड नै सिफ्ट गरेका छौँ। त्यो व्यवस्थापन भएर आयो भने भोलि एकदमै यो सडकहरू जति पनि अहिले 11 किलोमिटरको सडक धनगढी उपमहानगरपालिकामा बन्दैछ, त्यो एकदमै स्तरीय रूपको बन्छ। जस्तै तपाईँहरूले हेर्नुभएको छ होला उतापट्टि भक्तपुर साइडतिरको अन्य साइडतिरको सडकहरू जुन छ त्यसको पिचको मोटाइ पनि कम्तीमा पनि त्यसको 15 वर्षको आयु भएको पिचहरू बन्छ र ड्रेनहरू टोटल रूपमा ड्रेनहरू पनि व्यवस्थित गरेर लैजाने यहाँको ढलको यो 11 किलोमिटरमा मात्रै पनि हामी
आयोजना अन्तर्गतको बजेटले सडक निर्माण र कालोपत्रेका लागि डिजाइन तयार गरिने समेत जनाइएको छ।